यतिखेर हामीसँग बिक्रम खनालजी हुनुहुन्छ। उहाँ अहिले चाहिँ यतिखेर राजसभाबाट उठ्ने भन्ने कुरो छ र म सानो प्रश्न सोध्न चाहेँ, अचानक हजुर चाहिँ राजसभामा प्रवेश गर्नुको कारण चाहिँ के?
अब नेपालमा ठुला पार्टीहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरूले धेरै शासनमा रहे।
हजुर।
त्यसमा चाहिँ अत्यन्तै ठुलो जनतालाई डेलिभरी गर्ने प्रभावकारिता आउन सकेन भनेर गुनासो भइरहेको हो।
हजुर।
र म त्यो पार्टीबाट काम गर्दाखेरि पनि मैले विकास निर्माणको काम र भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने काममा अत्यन्तै मेहनत गरेर लागेँ।
हजुर।
तर ती ठुला पार्टीहरूबाट ती दुइटै कामहरू, विकास निर्माणलाई चाहिँ प्रभावकारिता दिन पनि नसक्ने, जनतालाई सर्भिस डेलिभरीको काम पनि चुस्त दुरुस्त हुन नसक्ने, सुशासन कायम पनि हुन नसक्ने र सबभन्दा व्याप्त रहेको भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउन कुनै पहल कदमी भएन भन्ने कुरा एकदम गुनासोको रूपमा आएको र त्यो कुरा हामीले राखिरहँदा पनि त्यसको सुनवाई गर्न नसक्ने र उल्टो कारवाहीको डन्डा चलाउने, नेपाल र जनताको चाहना अनुसार काम गर्ने सन्दर्भमा सल्लाह सुझाव दिँदा त्यसलाई मनन गरेर अगाडि बढ्नुभन्दा पनि त्यसलाई उल्टो चाहिँ कारवाहीको डन्डा चलाउने परिस्थितिले अब यो सुधार भएर जान सक्दैन।
हजुर, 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 हजुर।
नयाँ र एउटा चाहिँ इनर्जेटिक पार्टीहरू जुन खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भइरहेको छ, त्यसमार्फत अब नेपालको मुहार फेर्नका लागि र सुशासन कायम गर्नका लागि, भ्रष्टाचार मुक्त समाज बनाउनका लागि र विकासको फड्को मार्नका लागि मैले राष्ट्रिय स्वतन्त्र पार्टी रोजेँ।
अब जनताले चाहिँ के बुझ्ला, हजुर योभन्दा अगाडि काङ्ग्रेसमा हिँडिरहेको मान्छे अचानक चाहिँ यसरी चाहिँ प्रवेश गर्नुभएको छ होइन स्वतन्त्र पार्टीमा, अब जनताले चाहिँ बुझ्छ नि पहिला काङ्ग्रेसमा हिँडेको मान्छे अहिले यसमा आउनुमा केही स्वार्थ छ कि भनेर बुझ्ला नि जनताले यसलाई?
होइन, मैले चाहिँ भन्दा पनि मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय सभापतिजीसँग पनि मैले अनुरोध गरेँ।
हजुर।
मैले हिजो चाहिँ काङ्ग्रेसमा भएर गरेका कामहरूप्रति, मैले चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने गरेको प्रयत्नप्रति जनताको कुराहरू बुझ्नुहोस्, पार्टीका काडरहरूको कुराहरू बुझ्नुहोस् र साँच्चीकै मैले त्यतिखेर राम्रो काम गरेको र जे सोचेको त्यही अनुसार गर्न नसकेर गर्न खोज्दाखेरि चाहिँ मैले चाहिँ नेपाली कङ्ग्रेसबाट नपाएको परिस्थितिमा अब मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर चाहिँ काम गर्ने इच्छा छ।
हजुर,
हिजोका अधुरा कामहरू पनि पुरा गर्ने र समय सापेक्ष नेपाललाई चाहिँ परिवर्तन र चाहिँ विकासको चाहिँ बाटोमा अगाडि लिएर जानका निमित्त पनि मैले प्रयत्न गर्ने इच्छुक छु। के गर्ने भनेपछि उहाँले भन्नुभयो र तपाईँ हामी सबै कोही न कोही हिजो काङ्ग्रेसमै थियौँ, एमालेमै थियौँ र अरू अरू पार्टीमा पनि थियौँ। त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको पनि थिएन भनेपछि कुनै न कुनै पार्टीमा छौँ र त्यही पार्टीमा हामीले नेपालका बारेमा समाजलाई सुसंस्कृत बनाउने सन्दर्भमा, विकासको फड्को मार्ने सन्दर्भमा, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने सन्दर्भमा यी ठुला पार्टीहरूले सुनेनन् भनेर त्यसबाट वितृष्णा भएका साथीहरू हामी अब केही गर्छौँ भनेर सबै जुटेका हौँ भने त्यही मध्येको एउटा म पनि नेपाली कङ्ग्रेसको प्रदेशको महामन्त्रीको हैसियतले काम गर्दा गर्दै त्यो परिस्थितिमा चाहिँ सुनवाई नहुँदा र अब चाहिँ नयाँ पार्टीबाट केही नयाँ फड्को मारेर अगाडि बढ्न सकिन्छ भनेर आएको हुनाले म कुनै स्वार्थ होइन, मैले आफ्नो श्री सम्पत्ति सकेर राजनीतिमा चाहिँ मैले चाहिँ होमिएको हुँ र मैले बढाउने होइन, मेरो सारा मेरो चाहिँ पैतृक सम्पत्ति पनि सकेर चाहिँ मैले राजनीति र समाजसेवा गरेको छु र भोलिका दिनमा पनि म कमाउनका लागि होइन र मैले जनताको सेवा गर्नका लागि। मलाई एकजना हाकिमले भनेको कुरा याद छ, मैले तपाईँलाई फाइल लिएर गएको थिएँ आफै एउटा कार्यालयमा, मैले 3 पटकसम्म रिक्वेस्ट गर्दाखेरि त्यो मध्येको यही चिसापानी मजौनी महेशपुर सडक पनि थियो।
हजुर,
5वटा फाइल मध्ये लाँदाखेरि 3 चोटि रिक्वेस्ट गर्दा नमानेपछि तपाईँ पियनको काम गर्नुहुन्छ मान्य भएर भनेर मलाई हाकिमले हकार्यो। मैले ए म तपाईँको मान्य हो तर जनताको म सहयोगी कार्यकर्तै हो। पहिला पियन भनिन्थ्यो, अहिले सहयोगी कार्यकर्ता भनिन्छ। हो, म जनताको पियन भनेकै हो, काम गर्ने कि नगर्ने, नगर्ने हो भने त्यसको जस्टिफिकेसन दिनुहोस् भनेर भनेको थिएँ। म आफै धाउँछु, आफै काम गराउँछु र जनताको चाहिँ पक्षमा वकालत गर्छु र म जनताको पियन भएर काम गर्ने हैसियतले हिजो पनि काम गरेको थिएँ र त्यहाँ सुनवाई नभएपछि यहाँबाट अब जाँदाखेरि चाहिँ केही गर्न सकिन्छ कि भन्ने हिसाबले आएको छु र म त्यही लेभलमा तपाईँहरूको जनताको सेवा गर्छु।
अब अन्तिममा एउटा सानो प्रश्न, अहिलेको माहौल कस्तो मान्नु भएको छ त? अब यसबाट केही गर्न सक्छु जस्तो लाग्छ यहाँलाई?
होइन, अब परिस्थिति राम्रो छ। बालेन शाहलाई चाहिँ प्रधानमन्त्री चाहिँ घोषणा गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि बढेको छ, जो उहाँ वरिष्ठ चाहिँ नेताको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ र रवि लामिछाने सभापति हुनुहुन्छ। उहाँहरूले चाहिँ देशको परिवर्तनका लागि ठुलो हुटुटी बोकेर अगाडि बढ्नु भएको छ। त्यही हुटुटीका साथ हामी पनि चाहिँ तमाम साथीहरू लागेका छौँ र तपाईँ हामी सबै लाग्यौँ भने देशको मुहार फेर्न सकिन्छ भन्ने हैसियतले म अगाडि बढेको छु। र हिजो मलाई चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ म चुनाव लड्ने भएपछि तमाम साथीहरूले जुन खालको फोन गर्नुभयो, जुन खालको चाहिँ सदा सहायता व्यक्त गर्नुभयो, जुन खालको एउटा चाहिँ उत्साहका साथ अगाडि बढ हामी छौँ भनेर मलाई चाहिँ प्रेरणा दिनुभएको छ, त्यसले मलाई लाग्छ केही गर्न पनि सकिन्छ र विजय पनि सुनिश्चित छ।
हस्त विक्रमज्यू, छोटो समय दिएकोमा यहाँलाई धेरै धन्यवाद।
ल धन्यवाद।
आगामी दिनमा चाहिँ यहाँका कामहरू सफल हुँदै जाउन्, हामी पनि शुभकामना दिन चाहन्छौँ। हस्त
सबैको राय सल्लाहबाट म अगाडि बढ्ने एउटा चाहिँ डेमोक्रेटिक नर्म्स भ्यालुजका आधारमा अगाडि बढ्ने र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो डेमोक्रेटिक नर्म्स र भ्यालुजलाई चाहिँ राम्रो फलो गरेर अगाडि बढ्ने एउटा उद्देश्यका साथ अगाडि बढेको पार्टी भएको हुनाले म त्यसमा कुनै पनि खालको चाहिँ गुनासो र नराखिकन अगाडि बढ्नेछु र कहीँ कहीँ त्यस्तो ल्याकिङ भएदेखि मलाई सहज सल्लाह सुझाव दिनुभयो भने त्यसलाई चाहिँ सहज र स्वीकारेर म अगाडि बढ्ने प्रण पनि गर्दछु। त्यही अनुसार सबै साथीहरूलाई विनम्रतापूर्वक अगाडि बढ्न अनुरोध गर्दछु। धन्यवाद।
हस्त हस्त।
जय घन्टी।